यहाँ हामी बीबीएस फर्स्ट इयरको एकाउन्टिङ सब्जेक्ट जुन छ त्यो सब्जेक्टको last chapter determination of financial mix हो, त्यो च्याप्टरमा आधारित भएर हामीले यस भिडियोलाई प्रेजेन्ट गरिरहेका छौँ। यो च्याप्टरमा यो जुन एकाउन्टिङको लास्ट च्याप्टर हो बीबीएस फर्स्ट इयरको है, अन्डर त्रिभुवन युनिभर्सिटी बोर्ड है। यहाँ हामीले के के पढ्छौँ भन्दाखेरि जुन यो लिभरेज हुन्छ, लिभरेजको पार्ट पढ्छौँ। लिभरेज पनि तीन खालको लिभरेज हुन्छ, एउटा degree of operating leverage, degree of financing leverage र डिग्री अफ कम्बाइन्ड लिभरेज हो। यो तिनवटा लिभरेजहरू हामी पढ्छौँ। यसको कन्सेप्चुअल बेसिस, यो फर्मुला कहाँबाट आउँछ हो, त्यो कुराहरू इनडेप्थमा पढ्छौँ। प्लस त्यो पछाडि हामी के पढ्छौँ भन्दा इन्डिफरेन्स पोइन्ट अथवा इन्डिफरेन्स लेभल अफ इबिआइटी हो, त्यो कसरी निकाल्ने, त्यो प्रोसेस, त्यो फर्मुला, त्यो टेक्निक, त्यो सबै कुराहरू हामी डिटेलमा पढ्छौँ। प्लस हामी यहाँ केही क्वेसनहरू सोल्युसन पनि गरेर देखाउँछौँ। पहिला सुरु लिभरेजको पार्ट पढौँ है। लिभरेजको पार्ट पढ्नको लागि पहिला सुरु त्योभन्दा पनि अगाडि चाहिँ एउटा इन्कम स्टेटमेन्टको कन्सेप्ट बुझ्नुहोस्। म तपाईँलाई एउटा सानो फर्मेट दिन्छु इन्कम स्टेटमेन्टको। इन्कम स्टेटमेन्ट, पार्टिकुलर्स, एमाउन्ट। पहिला सुरु इन्कम स्टेटमेन्ट बुझौँ है। हामीलाई इन्कम स्टेटमेन्ट चाहिने त होइन, तर यसको कन्सेप्टले गर्दाखेरि हामीलाई त्यो लिभरेजको जुन पार्ट छ त्यो पार्ट बुझ्न सजिलो हुन्छ क्या है। ल, इन्कम स्टेटमेन्ट यसको फर्मेट के हुन्छ? पहिला सुरु सेल्स, हामीले कतिको सामान बेच्यौँ, त्यस पछाडि आफ्नो खर्चहरू घटाउनु पर्छ। कुन खर्च घटाउने? भेरिएबल कस्ट घटाउने। भेरिएबल कस्ट घटाउनुहोस्। भेरिएबल कस्ट घटाएर जति आउँछ त्यसलाई के भनिन्छ? कन्ट्रिब्युसन मार्जिन भनिन्छ अथवा सिएम। भेरिएबल कस्टलाई मैले भिसी लेखेँ सर्टकटमा। त्यस पछाडि के घटाउनुहोस्? फिक्स्ड कस्ट घटाउनुहोस्, यसलाई एफसी भनिदिएँ मैले। फिक्स्ड कस्ट पनि घटाएर आएकोलाई हामी के भन्छौँ? Earning before interest and tax, सर्टकटमा इबिआइटी। ल, पहिला सुरु यति पार्टलाई म अलिकति एक्सप्लेन गरिदिन्छु है। इन्कम स्टेटमेन्टले के देखाउँछ भन्दाखेरि कति इन्कम भयो भन्ने कुरा देखाउँछ कि आम्दानी चाहिँ कति भएछ। अब आम्दानी कति भएछ कसरी निकाल्ने भन्दा पहिला सुरु तपाईँले कतिको सेल्स गर्नुभयो, सेल्स गरिसके पछाडि तपाईँको खर्चहरू हुन्छ, खर्चहरू कति कति भएको छ त्यो घटाउनुहोस्। त्यही भएर हामीले भेरिएबल कस्ट घटायौँ, फिक्स कस्ट घटायौँ। अब यसको लागि पनि पहिला सुरु यदि तपाईँसँग कन्सेप्ट छैन म अलिकति क्लियर गरिदिन्छु भेरिएबल कस्ट र फिक्स कस्ट भनेको के हो है। जस्तो कस्टलाई हामीले नर्मली दुई क्याटेगोरीमा भाग लगाइरहेको हुन्छौँ, एउटा भेरिएबल कस्ट, अर्को फिक्स्ड कस्ट। हुन त मिक्स्ड कस्ट त्यसरी पनि पढिरहेको हुन्छौँ होइन, तर पनि अहिले चाहिँ जस्ट भेरिएबल कस्ट र फिक्स्ड कस्ट मात्रै बुझिदिनुहोस् है। भेरिएबल कस्ट भनेको चाहिँ तपाईँको प्रडक्सन जति गर्नुहुन्छ तपाईँको खर्च पनि त्यति नै बढ्छ भने त्यस्तो कस्टलाई भेरिएबल कस्ट भन्छ। नम्बर अफ युनिटसँग क्या, नम्बर अफ प्रडक्सन युनिटसँग डाइरेक्टली रिलेसन राख्ने। फिक्स्ड कस्ट भनेको चाहिँ कति प्रडक्सन गर्नुहुन्छ मतलब हुँदैन, तपाईँको त्यति खर्च लाग्छ नि क्या, स्योर सर्ट हुन्छ। अब म इक्जाम्पल दिन्छु। जस्तो तपाईँले एउटा गाई फार्म खोल्नु भएको छ, तपाईँको एउटा गाई फार्म छ जहाँबाट चाहिँ तपाईँले मिल्क प्रडक्सन गर्नुहुन्छ अथवा डेरी आइटम प्रडक्सन गर्नुहुन्छ होइन, दुध उत्पादन गर्नुहुन्छ। त्यो डेरी फार्ममा जस्तो तपाईँलाई थोरै उत्पादन गर्नु छ, थोरै दुध निकाल्नु छ अथवा थोरै दुध प्रडक्सन गर्नु छ भने तपाईँ थोरै गाई पाल्नुहुन्छ। तपाईँलाई धेरै प्रडक्सन गर्नु छ भने तपाईँ धेरै गाई पाल्नुहुन्छ होइन। मानिलियो तपाईँले त्यो जग्गा, त्यो जुन गाई फार्म खोल्नु भएको छ त्यो चाहिँ त्यो जग्गा, त्यो ठाउँ होइन, त्यो ल्यान्ड तपाईँले रेन्टमा लिनुभएको छ, तपाईँको आफ्नो प्रपर्टी होइन हो, त्यो रेन्टमा लिनुभएको छ। अब मानिलियो त्यो दुई रोपनी जग्गामा उसले गाई फार्म खोलेको छ। अब त्यो दुई रोपनी जग्गाको भाडा होला, सपोज मन्थली भाडा होला 20,000 रुपियाँ सपोज। अब त्यो दुई रोपनी जग्गा लिइसकेको छ गाई फार्मको लागि। अब त्यहाँ तपाईँले एउटा मात्रै गाई पाल्नुहोस्, महिनाको 20,000 तिर्नुपर्छ। दुईवटा गाई पाल्नुहोस्, तपाईँले तिर्ने भाडा कति नै हो? 20,000 हो। अब अथवा 10वटा गाईसम्म अट्छ अरे सपोज दुई रोपनीमा भने, त्यो दुई रोपनीमा 10वटा गाई अट्छ भने 10वटा गाई पाल्दा पनि तपाईँले कति नै तिर्नुपर्छ? 20,000 रुपियाँ तिर्नुपर्छ नि भाडा हो। यस्तो कस्टलाई भनेपछि त्यो रेन्ट चाहिँ के रहेछ? रेन्ट चाहिँ तपाईँको के रहेछ? Fixed cost. तपाईँ एउटा मात्रै पाल्नुहोस् अथवा थोरै प्रडक्सन गर्नुहोस् अथवा 10वटा गाई पालेर धेरै हाई प्रडक्सन गर्नुहोस् होइन, तपाईँले धेरै प्रडक्सन गरे पनि तपाईँले थोरै प्रडक्सन गरे पनि तपाईँको कस्ट त सेम हुने भयो। मन्थली भाडा कति नै तिर्नुपर्छ? 20,000। अथवा तपाईँ गाई नै नपाल्नुहोस् न, तपाईँले रेन्ट लिइसके पछाडि तपाईँले त्यो बियर गर्नै पर्छ, तिर्नै पर्छ हो। यस्तो कस्टलाई भन्छ फिक्स्ड कस्ट। अनि अर्को हुन्छ तपाईँको भेरिएबल कस्ट। जस्तो गाईले खाने दाना हुन्छ नि, दाना होइन, सपोज गाईले दाना खान्छ अनि तपाईँले एउटा गाई पाल्नुभयो भने थोरै दाना चाहियो अथवा दानाको खर्च थोरै हुन्छ।
तपाईँले 5वटा गाई पाल्नुभयो भने त्यो दानाको खर्च इन्टु 5 टाइम्स हुनसक्छ। तपाईँले 10वटा गाई पाल्नु भएको छ भने त्यो दानाको खर्च इन्टु 10 टाइम्स हुनसक्छ। भनेपछि त्यो गाईले खाने दाना, त्यसमा जुन खर्च हुन्छ गाई फार्मको, त्यो दानाको खर्च चाहिँ के भयो? Variable cost. तपाईँले धेरै प्रडक्सन गर्न खोज्नुभयो भने तपाईँको दानाको खर्च धेरै लाग्छ। तपाईँले थोरै प्रडक्सन गर्नको लागि थोरै गाई पाल्नु भएको छ भने त्यो दानाको खर्च कम लाग्छ। हो, यस्तो कस्टलाई हामी के भन्छौँ? भेरिएबल कस्ट, जुन चाहिँ भेराइ हुन्छ, चेन्ज हुन्छ। थोरै पाले थोरै हुन्छ, धेरै पाले धेरै हुन्छ, होइन? तर फिक्स्ड कस्ट भनेको चाहिँ तपाईँले त्यति नै तिर्नुपर्छ क्या, कन्सट्यान्ट एउटा एमाउन्ट हुन्छ। तपाईँ हाई प्रडक्सन गर्नुहोस्, लो प्रडक्सन गर्नुहोस्, that doesn't matter. Just केले म्याटर गर्छ भन्दाखेरि तपाईँले एउटा फिक्स्ड एमाउन्ट तिर्नुपर्छ, सक्यो है। तर यो कन्सेप्ट चाहिँ मैले तपाईँलाई जस्ट क्लियर मात्रै गरिदिएको, यहाँ चाहिँ चाहिँदैन है। भनेपछि हाम्रो कस्ट नर्मली के हुँदो रहेछ? एउटा भेरिएबल कस्ट, एउटा फिक्स्ड कस्ट है। सेल्स गर्नुहोस्, सेल्स जति भएको छ खर्च घटाउनुहोस्। खर्च पनि पहिला कुन खर्च घटाउनुहोस्? भेरिएबल कस्ट। उयो यस्तो टाइपको भेरिएबल कस्टहरू घटाउनुहोस्। सेल्समा भेरिएबल कस्ट घटाउनुहोस्। भेरिएबल कस्ट घटाएपछि जति आउँछ त्यो त तपाईँको आम्दानी जस्तो देखियो, त्यसलाई के भनिन्छ? कन्ट्रिब्युसन मार्जिन है। सेल्समा भेरिएबल कस्ट घटाउनुहोस्। अब त्यस पछाडि कन्ट्रिब्युसन मार्जिन आयो। कन्ट्रिब्युसन मार्जिनमा फेरि के घटाउनुहोस्? Fixed cost. पहिला भेरिएबल कस्ट घटाउनुहोस् सेल्समा, त्यस पछाडि अर्को के घटाउनुहोस्? Fixed cost. अनि फिक्स्ड कस्ट पनि घटाइसके पछाडि जति आउँछ त्यो त तपाईँको आम्दानी हो नि, अर्निङ हो नि, कमाइ हो नि तपाईँको, हो। त्यही भएर त्यसलाई के भनिन्छ? फिक्स्ड कस्ट पनि घटाएर आएकोलाई के भन्छ? Earning before interest and tax, जसलाई सर्टकटमा हामी EBIT। Earning कमाइ त हो, तर के के तिर्न बाँकी छ अझै? बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। हामीले ब्याज तिर्न बाँकी छ, अनि हामीले के तिर्न बाँकी छ? ट्याक्स। जस्तो लोन लिएको थियो होला, ब्याज तिर्नुपर्छ, ट्याक्स त अटोमेटिकली हामीले सरकारलाई अथवा बुझाउनै पर्छ। ल, अब EBIT आयो। EBIT आइसके पछाडि आफै बुझ्नुहोस् न, earning before interest and tax, यानि कि एउटा इन्ट्रेस्ट तिर्न बाँकी छ अनि के तिर्न बाँकी छ? ट्याक्स। भनेपछि सुरुमा के तिर्नुहोस्? इन्ट्रेस्ट तिर्नुहोस् है। इन्ट्रेस्ट तिर्नुहोस्। इन्ट्रेस्ट तिरेर जति आउँछ त्यसलाई भनिन्छ अर्निङ बिफोर ट्याक्स, EBT। अघि earning before interest and tax थियो, अब इन्ट्रेस्ट एन्ड ट्याक्स, ब्याज र ट्याक्स तिर्न बाँकी छ। इन्ट्रेस्ट पनि तिरिसक्नुभयो। अब इन्ट्रेस्ट तिरिसके पछाडि जति रहन्छ, जति आउँछ त्यसलाई भनिन्छ अर्निङ बिफोर ट्याक्स, किनभने अब ट्याक्स तिर्न बाँकी छ। अब लेस के गर्नुहोस्? ट्याक्स पनि तिर्दिनुहोस्। ट्याक्स पनि तिरेर जति रहन्छ त्यसलाई भनिन्छ earning after tax, that is EAT, earning after tax. ठिक छ, अर्निङ आफ्टर ट्याक्स आयो। अनि अर्निङ आफ्टर ट्याक्स आइसके पछाडि चाहिँ अब हामी के गर्छौँ भन्दा नि, कमाइ त आयो, ट्याक्स पनि तिरिसक्यो, कमाइ भइसक्यो। अब के गर्छौँ भने हाम्रो सेयर होल्डरलाई बाँडिदिन्छ। सेयर होल्डर पनि दुई खालको हुन्छ। सेयर होल्डर भनेको कम्पनीको ओनर हो भनेर बुझ्नुहोस् है। सेयर होल्डर पनि दुई खालको हुन्छ, एउटा प्रिफरेन्सियल सेयर होल्डर, अर्को इक्विटी सेयर होल्डर। रियल वास्तविक ओनर चाहिँ इक्विटी सेयर होल्डर हो हैन, अनि ओनर जस्तो जस्तो देखिया मात्रै चाहिँ के हो? प्रिफरेन्सियल सेयर होल्डर। यस्तो हुन्छ। प्रिफरेन्सियल सेयर होल्डरलाई चाहिँ डिभिडेन्ड जुन लाभांश हुन्छ, जस्तो कम्पनीको नाफाबाट कति दिने भन्दाखेरि उनीहरूको फिक्स्ड हुन्छ क्या, 10%, 20% होइन, 5% एउटा फिक्स्ड हुन्छ क्या, डिभिडेन्डको रेट फिक्स्ड हुन्छ। तर इक्विटी भनेको चाहिँ यिनीहरू चाहिँ वास्तविक मालिक हुन् क्या, यिनीहरूको चाहिँ डिभिडेन्ड फिक्स्ड हुँदैन, जति पनि पाउन सक्छ। भोलि कम्पनी घाटा गए, घाटा बिहोर्ने यिनीहरूले हो। भोलि कम्पनीले टन्नै मालामाल पैसा कमायो भने त्यो पाउने पनि यिनीहरूले हो, यिनीहरूकै सम्पत्ति बढ्ने हो है। भनेपछि यो दुईटा सेयर होल्डर मध्ये पहिला सुरु कहिले पाउँछ? प्रिफरेन्सियल सेयर होल्डर। र प्रिफरेन्सियल होल्डरलाई हामी के दिन्छौँ? प्रिफरेन्सियल डिभिडेन्ड, जसलाई मैले सर्टकटमा पिडी भने। प्रिफरेन्सियल डिभिडेन्ड कसरी निकाल्ने भन्दाखेरि जस्तो क्वेसनले तपाईँलाई दिएको छ 10% प्रिफरेन्स सेयर भनेर मानिलियो 1 लाख दिएको छ भने प्रिफरेन्स डिभिडेन्ड, यो पिडी जुन मैले भने नि, प्रिफरेन्स डिभिडेन्ड कसरी निकाले भन्दा क्वेसनले तपाईँलाई 10% प्रिफरेन्स सेयर 1 लाख दिएको छ होला, प्रिफरेन्स सेयरमा 1 लाख रुपियाँ छ एमाउन्ट, अब डिभिडेन्ड कति तिर्नुपर्छ? 10% भनेको 1 लाखको 10% कति हुन्छ? 10,000 रुपियाँ हुन्छ नि। हो, त्यो 10,000 रुपियाँ चाहिँ तपाईँको पिडी भनेर राख्नुपर्छ है। यो अहिले हामी फर्मेट आउँछौँ। अब पिडी यानि कि प्रिफरेन्स डिभिडेन्ड पनि तिर्यौँ, जति रहन्छ अब रहेको रकम चाहिँ कसले पाउने हो त भन्दा इक्विटी सेयर होल्डर, जो चाहिँ वास्तविक मालिक हो नि, हो उनीहरूले पाउने हो क्या। भनेपछि यसलाई भनिन्छ earning available to equity share holder. ल, इक्विटी सेयर होल्डरले लास्टमा पाउने यति हो। अनि फेरि इक्विटी सेयर होल्डर पनि तपाईँको नम्बर अफ सेयर हुन्छ नि त, कतिवटा सेयर छ, एउटा सेयरले कति कमायो त्यो निकाल्नु पऱ्यो भने तपाईँले के गर्नुपर्छ भन्दा नम्बर अफ सेयर राख्नुहोस्। नम्बर अफ सेयर, कतिवटा सेयर छ, हैन। अनि त्यस पछाडि इपिएस, अर्निङ पर सेयर, एउटा सेयरले चाहिँ कति कमायो, एक किता सेयरले कति कमायो त्यो निकाल्नु पर्यो भने, इपिएस निकाल्नु पर्यो भने तपाईँले के गर्नुपर्छ, यसलाई मैले ए भने, यसलाई बी भने, A by B, A by B, A by B भनेको ए भनेको equity earning available to equity shareholder, त्यसपछि बी भनेको नम्बर अफ सेयर, कतिवटा नम्बर अफ सेयर छ त्यो राखिदिनुहोस्। अब इपिएस चाहियो भने ए बाई बी, यानि कि earning available to equity shareholder divided by number of share. अब यो पार्ट, यो कन्सेप्ट हेरेर हामी के गर्छौँ, फर्मुला निकाल्छौँ। हामीलाई एक्जाममा यो चाहिने होइन क्या अहिले चाहिँ, यो च्याप्टरको केसमा हामीलाई चाहिने के हो, पहिला लिभरेज पढ्दैछौँ भने हामीलाई चाहिने अपरेटिङ लिभरेज, फाइनेन्सिङ लिभरेज र कम्बाइन्ड लिभरेज। अब यो कन्सेप्टको आधारमा हामी फर्मुलाहरू निकाल्छौँ है। पहिला सुरु जाउँ डिग्री अफ अपरेटिङ लिभरेज, जसलाई हामी के भन्छौँ DOL, degree of operating leverage. यसको फर्मुला के हो भने यसको फर्मुला हुन्छ तपाईँको सिएम अपन इबिआइटी। यसको फर्मुला उयो सिएम अपन इबिआइटी, सिएम भनेको यो, इबिआइटी भनेको यो, सिएम अपन इबिआइटी हो। सिएम अपन इबिआइटी गर्नुभयो भने तपाईँको के आउँछ, डिग्री अफ अपरेटिङ लिभरेज। अब यसैबाट हामी फर्मुला निकाल्न सक्छौँ क्या। अरू फर्मुला के के हुनसक्छ भन्दाखेरि जस्तो सिएम भनेको कसरी आउँछ, यो कन्ट्रिब्युसन मार्जिन भनेको कसरी आउँछ, सेल्स माइनस भेरिएबल कस्ट हो। सेल्स माइनस भेरिएबल कस्ट गर्यो भने सिएम आउँछ। भनेपछि यसको अर्को फर्मुला के हुँदो रहेछ, सिएम भनेको सेल्स माइनस भेरिएबल कस्ट, ठिक छ। सिएमको ठाउँमा तपाईँले के लेख्न सक्नुहुन्छ, sales minus variable cost. CM भनेको कन्ट्रिब्युसन मार्जिन, यो कन्ट्रिब्युसन मार्जिन आफै कसरी आयो त भन्दा सेल्समा भेरिएबल कस्ट घटाएर आएको हो नि त, भनेपछि अर्को फर्मुला त्यो बन्यो। त्यसै गरी इबिआइटीको ठाउँमा तपाईँले के लेख्न सक्नुहुन्छ भन्दा यो इबिआइटी कसरी आएको छ, एकचोटि यो इन्कम स्टेटमेन्टको फर्मेट हेर्नुहोस् त। पहिला सुरु सेल्स थियो माइनस भेरिएबल कस्ट घटाएको हो, भेरिएबल कस्ट घटाएर के आएको थियो, सिएम आएको थियो नि होइन। अनि सिएममा फेरि के घटाएको, फिक्स कस्ट घटाएको हो, भनेपछि minus fixed cost, fixed cost घटाउनु भयो। अनि फिक्स कस्ट घटाएर आएकोलाई हामीले के भनेको छौँ, इबिआइटी भनेको छौँ नि। भनेपछि इबिआइटी कसरी आयो, सेल्समा पहिला भेरिएबल कस्ट घटाउनु भयो, त्यस पछाडि फेरि के के घटाउनु भयो, फिक्स कस्ट घटाउनु भयो, र त्यो घटाएर जति आयो त्यो चाहिँ हाम्रो लागि के हो, इबिआइटी। ल इबिआइटीको ठाउँमा तपाईँले यो पनि लेख्न सक्नुहुन्छ। भनेपछि यो फर्मुला डेभलप भयो है। त्यसै गरी अर्को जाउँ, डिग्री अफ फाइनेन्सिङ लिभरेज, जसलाई हामी डिएफएल भन्छौँ है, डिएफएल। अब यसको फर्मुला चाहिँ के हो भन्दा EBIT upon EBT, EBIT upon EBT. EBIT भनेको यो, इबिटी भनेको यो, ठिक छ। एउटा फर्मुला त यो भइहाल्यो। अब अर्को फर्मुला निकाल्नुहुन्छ भने यसरी नै निकाल्नुहोस्। इबिआइटीको ठाउँमा तपाईँले के लेख्न सक्नुहुन्छ, यहाँको जस्तो sales minus variable cost minus fixed cost भनेको इबिआइटी कसरी आउँछ हेर्नुहोस् त। पहिला सुरु सेल्स थियो माइनस तपाईँले भेरिएबल कस्ट घटाउनु भयो, त्यसपछि फिक्स्ड कस्ट घटाउनु भयो, यो गरेपछि तपाईँको के आयो, इबिआइटी आयो। अब अर्को इबिटी, इबिटी भनेको तपाईँले यही इबिआइटीमा क्या, यो इबिआइटीमा के घटाउनु भयो, इन्ट्रेस्ट घटाउनु भयो नि। इबिआइटीमा इन्ट्रेस्ट घटाएपछि के आएको, इबिटी आएको। भनेपछि इबिटीको ठाउँमा तपाईँले जे पनि लेख्न सक्नुहुन्छ, एउटा इबिआइटी माइनस I, इबिआइटीमा इन्ट्रेस्ट घटाउनु भयो नि, इन्ट्रेस्टलाई मैले आईले डिनोट गरेँ होइन, ट्याक्सलाई मैले टीले डिनोट गरेँ हो। तपाईँले यो इबिआइटीमा आई घटाउनु भने के आउँछ, इबिटी आउँछ, earning before tax, earning before interest and ट्याक्समा interest घटाउनुहोस्, के आउँछ, अर्निङ बिफोर ट्याक्स हो। यसरी पनि तपाईँले फर्मुलाहरू आफै जेनेरेट गर्न सक्नुहुन्छ है। ल, तर हाम्रो मेन फर्मुला चाहिँ के हो, डिग्री अफ अपरेटिङ लिभरेजको formula CM upon EBIT, main formula यो। त्यसपछि डिग्री अफ फाइनेन्सिङ लिभरेज डिएफएलको केसमा मेन फर्मुला के हो, इबिआइटी अपन इबिटी। अब लास्टमा जाउँ, डिग्री अफ कम्बाइन्ड लिभरेज, यसलाई हामी डिसिएल भन्छौँ है, डिग्री अफ कम्बाइन्ड लिभरेज। अब कम्बाइन्ड भनेको कि कम्बाइन गर्ने क्या, दुईटालाई जोडिदिने क्या, अथवा कम्बाइन गरिदिने, सँगै राखिदिने होइन। भनेको यसको फर्मुला के भन्दा नि सिधै बुझ्नुहोस्, हामीले यहाँ अगाडि के पढ्यौँ, एउटा डिओएल पढ्यौँ, डिग्री अफ अपरेटिङ लिभरेज। त्यसपछि अर्को के पढ्यौँ, डिग्री अफ फाइनेन्सिङ लिभरेज पढ्यौँ नि, इन्टु डिएफएल। यो दुईटालाई मल्टिप्लाई गरिदिनुहोस्, यो भनेको के हो, डिसिएल। भनेको डिग्री अफ कम्बाइन्ड लिभरेज कसरी निकाल्ने, degree of operating leverage into degree of financial leverage हो। अब यहाँबाट निकाल्न सक्नुहुन्छ। अब अर्को फर्मुला निकाल्ने हो भने डिओएल भनेको के हो, डिओएलको ठाउँमा तपाईँले के लेख्न सक्नुहुन्छ, सिएम अपन इबिआइटी लेख्न सक्नुहुन्छ। डिओएल भनेको CM upon EBIT, इन्टु डिएफएलको ठाउँमा तपाईँले के लेख्न सक्नुहुन्छ? डिएफएलको ठाउँमा इबिआइटी अपन इबिटी लेख्न सक्नुहुन्छ, इबिआइटी अपन इबिटी। अब यसलाई एकचोटि हिसाब गर्नुहोस् त, यो इबिआइटी इबिआइटी काटियो, रह्यो के? सिएम अपन इबिटी। भनेपछि यसको फर्मुला के रहेछ? सिएम अपन इबिटी रहेछ है। त्यो यति बुझ्नुहोस्, डिओएल भनेको सिएम अपन इबिआइटी, डिएफएल भनेको इबिआइटी अपन इबिटी र डिसिएल भनेको चाहिँ यो दुईटा मल्टिप्लाई गर्दाखेरि इबिआइटी इबिआइटी कटिन्छ, के रहन्छ? सिएम र इबिटी रहन्छ। भनेपछि यसको फर्मुला के हो? सिएम अपन इबिटी हो। र यसरी नै तपाईँले के गर्न सक्नुहुन्छ? फर्मुलालाई याद गर्न सक्नुहुन्छ। कहिलेकाहीँ अब सिएम छैन, तपाईँलाई सेल्स दियो, भेरिएबल कस्ट दियो भने तपाईँले यसरी पनि सिएम निकाल्न सक्नुहुन्छ, अथवा यो फर्मुलाहरू पनि तपाईँले आफैले जेनेरेट गर्न सक्नुहुन्छ। के को कन्सेप्टले? इन्कम स्टेटमेन्टको कन्सेप्टले। अब यो भइहाल्यो हाम्रो डिओएल, डिएफएल र डिसिएल लिभरेजको केस है। यो चाहिँ एक्जामको पोइन्टले यो पार्ट भन्दा पनि तपाईँको एक्जाम पर्सपेक्टिभले यसो हेर्दाखेरि चाहिँ इन्डिफरेन्स पोइन्ट अथवा indifference EBIT, level of EBIT जुन सोधिरहेको हुन्छ त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ क्या। त्यो चाहिँ किनभने हाम्रो ओल्ड is गोल्डमा बारम्बार फ्रिक्वेन्टली सोधिरहेको छ है। अब यस पछाडि हामी के गर्छौँ, त्यो इन्डिफरेन्स इबिआइटीको पार्ट हो, त्यो कुरा चाहिँ हामी डिटेलमा डिस्कस गर्छौँ है। अब त्यो डिस्कस गर्नुभन्दा अगाडि तपाईँलाई एउटा इपिएसको फर्मुला याद गर्नुहोस् क्या, यो पनि एकदम इम्पोर्टेन्ट छ। EPS, earning per share, EPS earning per share, एउटा सेयरले कति कमायो जुन हामीले यहाँ देखाएको छ नि ए बाई बी हो, यही कुरा चाहिँ अब हामीले निकाल्नु पर्यो। तर अब हामीले यसरी टेबल बनाएर गऱ्यो भने त एकदम लेन्दी भइदिन्छ। हामीले के गर्नु पर्यो भन्दाखेरि फर्मुला मेथडबाट सल्भ गर्नु पर्यो क्या। फर्मुला लगाएर कसरी आउँछ भन्दाखेरि अर्निङ पर सेयर नर्मली हामीले एक्जाममा लगाउनु पर्ने फर्मुला चाहिँ कस्तो हुन्छ भन्दा यो इबिआइटीबाट तपाईँले अर्निङ पर सेयर निकाल्नु पर्यो क्या। कसरी निकाल्ने भन्दा यसको फर्मुला हुन्छ इबिआइटीबाट स्टार्ट गर्नुहोस्, EBIT earning before interest and tax, एउटा ब्याज तिरेन एउटा ट्याक्स तिरेन, अर्निङ बिफोर क्या होइन, इन्ट्रेस्ट एन्ड ट्याक्स, ब्याज र ट्याक्स तिर्नुभन्दा अगाडिको अर्निङ हो। Earning before interest and tax, पहिला सुरु के तिर्ने? इन्ट्रेस्ट तिर्ने हो, इन्ट्रेस्ट तिर्ने, इबिआइटी माइनस I. अब के आउँछ? इबिटी आयो। त्यसपछि तपाईँले के तिर्नु पऱ्यो? ट्याक्स तिर्नु पऱ्यो नि। ट्याक्स चाहिँ तपाईँको के हुन्छ भन्दा नि यति रुपिस भन्दा पनि यति पर्सेन्टेज भन्ने हुन्छ क्या। तपाईँले यति पर्सेन्ट ट्याक्स तिर्नुपर्छ। तपाईँको 10,000 कमाइ भयो भने 40% भन्छ भने 4,000 हुन्छ। तपाईँको 5,000 मात्रै कमाइ छ, 10% ट्याक्स भन्यो भने 500 हुन्छ। के हो भने मैले भन्न खोजेको चाहिँ ट्याक्स भनेको चाहिँ पर्सेन्टेजमा हुन्छ क्या हो। पर्सेन्टेजमा हुन्छ भने तपाईँले के गर्नु पऱ्यो? 1 माइनस टी गर्नु पऱ्यो है। फर्मुला के हुन्छ? 1 माइनस टी। यो गरिसके पछाडि चाहिँ हामीले ट्याक्स तिरेर जति रहन्छ नि त्यति आउँछ। अब यहाँ टीको ठाउँमा कसरी राख्ने भन्दा क्वेसनले कहिले के भन्ला? 40% ट्याक्स भन्ला। सपोज 40% ट्याक्स भन्यो भने तपाईँले यहाँ के राख्नु पऱ्यो? 0.4 राख्नु पऱ्यो क्या। किनभने 40% एकचोटि क्यालकुलेटरमा टाइप गर्नुहोस् त, 40 अपन 100 गर्नुहोस् त कति आउँछ? 0.4 आउँछ नि हो। त्यही भएर यदि 40% छ भने 0.4, 50% छ भने 0.5, 10% छ भने 0.1, त्यसरी राख्नु होला। इबिआइटी माइनस I, पहिला इन्ट्रेस्ट तिर्नुभयो, त्यसपछि के तिर्नुभयो? ट्याक्स तिर्नुभयो, ट्याक्स पनि तिर्नुभयो 1 माइनस टी। त्यसपछि के तिर्नु भएको छ? प्रिफरेन्स डिभिडेन्ड तिर्नु भएको छ, प्रिफरेन्सहरूलाई जुन डिभिडेन्ड तिर्नुहुन्छ नि हो, पिडी तिर्नुभयो। ल यो गरिसके पछाडि यसलाई यति गरेर आएकोलाई हामी के भन्छौँ? Earning available to equity shareholder. यो भनेको नै के रहेछ? Earning available to equity shareholder रहेछ है। अनि त्यस पछाडि के गरेको थियो? ए बाई बी, यानि कि earning available to equity share होल्डरलाई केले डिभाइड गरेको थियो? नम्बर अफ सेयर। भनेपछि नम्बर अफ सेयरले डिभाइड गरिदिनुहोस् क्या, नम्बर अफ सेयर, जसलाई हामी सर्टकटमा के भन्छौँ? एन। ठिक छ। यति गरिसके पछाडि तपाईँको के को फर्मुला कम्प्लिट भयो? अर्निङ पर सेयर। यानि कि अर्निङ पर सेयरको फर्मुला के रहेछ? इबिआइटी भनेको earning before interest and tax, पहिला माइनस I, त्यस पछाडि ब्राकेट क्लोज 1 माइनस टी, त्यसपछि माइनस पिडी, पिडी भनेको preference dividend divided by number of equity share. ठिक छ। यो चाहिँ तपाईँको इपिएसको फर्मुला भयो। यो फर्मुला एकदम इम्पोर्टेन्ट छ। अब यही फर्मुलाको हेल्पमा हामी के गर्छौँ? इन्डिफरेन्स इबिआइटी जुन निकाल्ने प्रोसेस छ त्यो प्रोसेसमा यही फर्मुलालाई युज गर्छौँ है। अब इन्डिफरेन्स इबिआइटी निकाल्न थालौँ। यो निकाल्नको लागि तपाईँले त्यही इपिएसको फर्मुला याद गर्नुपर्छ। के थियो? EBIT minus I 1 minus T minus PD upon N. अब इबिआई तपाईँले इन्डिफरेन्स इबिआइटीमा निकाल्ने नै के हो? इबिआइटी निकाल्ने हो क्या। इबिआइटी तपाईँले आफै निकाल्नुपर्छ। अब यो कुराहरू चाहिँ तपाईँले आफै क्वेसनबाटै ग्र्याब गर्नुपर्छ। इन्ट्रेस्ट भने कति, ट्याक्स भने कति, पिडी भने कति, एन भने कति। यो कसरी ग्र्याब गर्ने भन्दा इन्ट्रेस्टको केसमा यो आई भनेको इन्ट्रेस्ट छ नि, इन्ट्रेस्ट, यो आई कसरी निकाल्ने भन्दा नि क्वेसनले तपाईँलाई लोन दिएको हुन्छ क्या, जस्तो 10% लोन भन्यो क्या, 10% लोन 10,000, तपाईँको लोन रहेछ 10,000, तपाईँलाई ब्याज लाग्छ कति 10% भनेको तपाईँको इन्ट्रेस्ट कति हुन्छ, 10,000को 10% कति 1,000 रुपियाँ हो, 1,000 चाहिँ तपाईँको इन्ट्रेस्ट हुन्छ हो। यसरी निकाल्नु पर्यो। अनि सधैँ लोन नै हुन्छ भन्ने पनि छैन क्या, डिभेन्चर पनि हुन्छ। हामीले डिभेन्चर क्लास 12 मा पढाएको छौँ नि होइन, यो पनि अ काइन्ड अफ लोन हो, ऋण पत्र होइन, पब्लिकसँग लिने हो सेयर जसरी, तर लोन हो। अब यसमा पनि ब्याज तिर्नुपर्छ, जस्तो 10% डिभेन्चर भनेर 2 लाख दियो होइन, 10% डिभेन्चर 2 लाख दियो, डिभेन्चरमा ब्याज लाग्छ क्या, इन्ट्रेस्ट लाग्छ। भनेपछि कति ब्याज लाग्दो रहेछ, 10% लाग्दो रहेछ। 2 लाख रुपियाँ तपाईँको डिभेन्चर छ भने 2 लाख इन्टु 10% भने कति भयो त 20,000। त्यो बेला इन्ट्रेस्ट कति हुन्छ 20,000 हो। तपाईँले इन्ट्रेस्ट चाहिँ कहाँबाट निकाल्ने रहेछ भन्दा बुझ्नुहोस्, यो इन्ट्रेस्ट भन्ने पार्ट अथवा यो आई भन्ने पार्ट चाहिँ तपाईँले एउटा ब्याङ्क लोन अथवा लोन मात्रै भन्न पनि सक्छ होइन, अनि अर्को के डिभेन्चर भन्न सक्छ है। हो, यहाँबाट चाहिँ तपाईँले के निकाल्नु पर्यो, इन्ट्रेस्ट निकाल्नु पर्यो, यो पार्ट निकाल्नु पर्यो है, ठिक छ। त्यस पछाडि अर्को ट्याक्स टी भनेको चाहिँ तपाईँले निकाल्ने होइन क्या, क्वेसनले दिएको हुन्छ यति पर्सेन्ट, 20%, 40%, 50%। यदि क्वेसन साइलेन्ट छ भने 50% मानिदिनुहोस्, ट्याक्स कति रहेछ 50%। तपाईँले यदि क्वेसनले ट्याक्स दिएको छैन भने आफैले एजम गर्न सक्नुहुन्छ, let tax rate be 50% भनेर राख्न सक्नुहुन्छ है। तर नर्मली क्वेसनले ट्याक्स रेट दिएको हुन्छ, दिएको छैन भने 50% मानिदिनुहोस्, एजम गरिदिने हो। अब त्यस पछाडि PD, preference dividend. Preference dividend कसरी निकाल्ने भन्दा यो प्रिफरेन्स सेयरलाई दिने डिभिडेन्ड हो। भनेपछि सपोज होला यस्तो होला 5% प्रिफरेन्स सेयर भनेर 1 लाख छ होला सपोज होइन, 5% प्रिफरेन्स सेयर क्वेसनले यसरी दिएको छ हो। यहाँबाट चाहिँ तपाईँले प्रिफरेन्स सेयर छ भने प्रिफरेन्स डिभिडेन्ड निकाल्ने हो क्या, पिडी निकाल्ने हो है। प्रिफरेन्स डिभिडेन्ड कसरी निकाल्ने भन्दा प्रिफरेन्स सेयरमा 1 लाख रुपियाँ छ अनि उसलाई दिने डिभिडेन्डको रेट कति छ 5%। यो अगाडिको पर्सेन्टेज त क्या हुन्छ नि हो, यसले चाहिँ डिभिडेन्ड कति हो भन्ने कुरा देखाउँछ क्या। 1 लाखको 5% कति 5,000 रुपियाँ हो, हो भनेपछि यो 5,000 चाहिँ तपाईँको के हुन्छ पिडी हुन्छ। यानि कि प्रिफरेन्स सेयर छ भने त्यहाँबाट तपाईँले के निकाल्ने हो, पिडी निकाल्ने हो है। अनि फर्मुलामा हाम्रो अर्को के छ minus PD upon N, N भनेको नम्बर अफ सेयर। यो नम्बर अफ सेयर चाहिँ कसरी निकाल्ने त, नम्बर अफ सेयर, सेयर पनि इक्विटी सेयर है फेरि। नम्बर अफ इक्विटी सेयर कसरी निकाल्ने भन्दा क्वेसनले यसरी दिएको हुनसक्छ क्या, कहिलेकाहीँ त यति एउटा भनेर 5,000वटा सेयर, 10,000वटा सेयर क्वेसनले भनिदियो भने त डाइरेक्टली राख्न सक्नुहुन्छ, कहिलेकाहीँ इन्डाइरेक्टली दिन सक्छ। इन्डाइरेक्टली कसरी दिन सक्छ भन्दा यस्तो भन्न सक्छ क्या, तपाईँको equity shares of rupees 100 each भनेर मानिलिउँ 50,000 यसरी एमाउन्टमा दिन सक्छ। Equity shares of rupees 100 each, एउटा किताको चाहिँ 100 रुपियाँ रे होइन, एउटा किता एउटा युनिट अफ सेयरको इक्विटी सेयरको प्राइस कति हो, पार भ्यालु कति हो, 100 रुपियाँ हो। अनि त्यस पछाडि इक्विटी सेयर क्यापिटलमा एमाउन्ट चाहिँ कति छ, 50,000 छ। भनेपछि तपाईँलाई चाहियो त नम्बर अफ सेयर हो नि, कतिवटा सेयर चाहिँ छ निकाल्नु पऱ्यो नि। जस्तो एउटा स्याउको 100 रुपियाँ अनि जम्मा कतिको स्याउ किन्नुभयो त 50,000को स्याउ किन्नुभयो भनेपछि कतिवटा स्याउ छ क्या, कतिवटा एप्पल छ, एउटा एप्पलको 100 रुपियाँ होइन, तपाईँले कतिको किन्नुभयो 50,000को किन्नुभयो भने कतिवटा एप्पल छ हो, कसरी निकाल्नुहुन्छ भन्दा डिभाइड गरेर निकाल्नुहुन्छ नि। स्योर कति 50,000 रुपियाँ छ सेयरमा अनि एउटाको कति रुपियाँ 100 रुपियाँ हो भने नम्बर अफ सेयर कति भयो 500 भयो हो। तपाईँले नम्बर अफ सेयर चाहिँ यसरी निकाल्नुपर्ने आउन, यो कन्डिसन पनि आउन सक्छ है। ल अब हामी के गर्छौँ, यो इन्डिफरेन्स पोइन्टको यहीसँग रिलेटेड भएर एउटा कुनै क्वेसन हामी यहाँ सोल्युसन गरेर देखाउँछौँ। र क्वेसन पनि हामी के गर्छौँ भन्दा पास्टको टियुको क्वेसन ओल्ड is गोल्डबाट हामीले एउटा क्वेसन ल्याएर यहाँ सोल्युसन गरेर देखाउँछौँ। हामीसँग यहाँ टियुको 2071 को क्वेसन रहेको छ। यहाँ के भनेको छ भन्दा फलोइङ इन्फर्मेसन are given भनेर तपाईँलाई एउटा टेबल दिएको छ र टेबलमा चाहिँ यता पार्टिकुलर्स प्लान 1 प्लान 2 दुईटा प्लान हुन्छ। जस्तो कम्पनीलाई क्यापिटल चाहियो, यति एउटा पैसा, यति एउटा सर्टेन एउटा एमाउन्ट चाहिएको छ, कहीँ इन्भेस्टमेन्ट गर्नु होला अथवा केही कामको लागि, केही प्रोजेक्ट इनिसिएट गर्नको लागि उसलाई एउटा फन्ड अथवा एउटा क्यापिटलको आवश्यक पर्यो। र त्यो फन्ड त्यो क्यापिटल कहाँबाट ल्याउने भन्दाखेरि उसँग दुईटा प्लान छ हो। एउटा प्लान के भन्दाखेरि प्लान 1 मा के छ, equity shares of rupees 100 share issue गरेर, र सेयर इस्यु गर्दा पनि एउटा सेयर कति रुपियाँमा, 100 रुपियाँमा सेयर इस्यु गर्ने र कति 1 लाख रुपियाँ सेयरबाट उठाउने। अनि त्यस पछाडि अर्को डिभेन्चर, डिभेन्चरबाट 6% डिभेन्चरबाट 1 लाख ल्याउने र जम्मा कति भयो 2 लाख। अनि अर्को प्लान 2 मा चाहिँ अप्सन के छ भन्दाखेरि डिभेन्चरबाट चाहिँ नल्याउने, कहाँबाट मात्र ल्याउने, सेयरबाट मात्रै ल्याउने, डिभेन्चरबाट नल्याउने, सेयरबाटै कति ल्याउने 2 लाख। भनेपछि टोटल उसलाई चाहिएको 2 लाख रहेछ।
2 लाख कसरी ल्याउने भन्दा एउटा प्लानले भन्छ सेयरबाट 1 लाख, डिभेन्चरबाट 1 लाख, जम्मा 2 लाख उठ्यो। अर्को प्लानले के भन्छ, सेयरबाट मात्रै 2 लाख ल्याउने, डिभेन्चरबाट ल्याउँदै नल्याउने, यो प्लान पनि भन्छ। अनि ट्याक्स रेट कति छ? 40% छ। र अब हामीलाई सोध्यो कि इन्डिफरेन्स पोइन्ट अथवा यो भनेको के हो, इन्डिफरेन्स लेभल अफ इबिआइटी हामीलाई सोध्यो है। अब यो छ भने पहिला सुरु तपाईँले के निकाल्नु पर्यो भन्दा इक्विटी सेयरबाट के निकाल्न सकिन्छ, डिभेन्चरबाट के निकाल्न सकिन्छ, हो त्यो निकाल्ने क्या है। अब फर्मुला एकचोटि सम्झिनुहोस् क्या, अहिलेको के थियो, EBIT minus I 1 minus T minus PD upon N। हामीलाई चाहिने फर्मुला यति हो। यो फर्मुलामा चाहिने कुराहरू कति कति चाहिँ के के चाहिँ कसरी क्वेसनले दिएको छ। जस्तो इक्विटी सेयरबाट तपाईँले के निकाल्न सक्नुहुन्छ, इक्विटी सेयरबाट तपाईँले निकाल्ने भनेको उयो एन छ नि, नम्बर अफ सेयर हो, यो निकाल्न सक्नुहुन्छ है। भनेपछि यो तपाईँले निकाल्ने हो। त्यस पछाडि 6% डिभेन्चर, डिभेन्चर भनेको ऋण पत्र, यहाँ त तपाईँले ब्याज तिर्नुपर्छ। ब्याज तिर्नुहुन्छ भने यहाँबाट तपाईँले के निकाल्न सक्नुहुन्छ, यो इन्ट्रेस्ट निकाल्न सक्नुहुन्छ, आई, जुन यो आई छ नि इन्ट्रेस्ट हो, यो कहाँबाट निकाल्ने, डिभेन्चरबाट निकाल्ने। ट्याक्स रेट क्वेसनले 40% भनेको छ, यानि कि यो 40% चाहिँ तपाईँले टीमा चढाउन सक्नुहुन्छ 0.4 भनेर। अब त्यस पछाडि यहाँ पिडी छ हाम्रो अप्सन, प्रिफरेन्स डिभिडेन्ड। यहाँ प्रिफरेन्स डिभिडेन्ड चाहिँ कहाँबाट निकाल्ने, तपाईँले प्रिफरेन्स सेयरबाट यदि फन्ड रेज गर्दैछ भने तपाईँले प्रिफरेन्स सेयरबाट निकाल्दै हुनुहुन्छ भने पिडी निकाल्ने हो। यहाँ प्रिफरेन्स सेयरको कुरा छ त छैन। सपोज यहाँ अब यस्तै ठाउँमा जस्तो 10% प्रिफरेन्स सेयर भनेर मानिलिनु 50,000 दिएको भए, सपोज 50,000 10% प्रिफरेन्स सेयर भनेर यसरी नै दिएको भए, यहीँ दिएको भए तपाईँले के गर्नु पर्थ्यो, पिडी निकाल्नु पर्थ्यो क्या। कसरी निकाल्ने भन्दा 10% डिभिडेन्ड तिर्नुपर्छ र कति उठाएको, 50,000 उठाएको हो भने 50,000को 10% कति हुन्छ, 5,000 हुन्छ नि। हो त्यस्तो केसमा तपाईँले उयो पिडीमा 5,000 भनेर राख्नु पर्थ्यो। तर यहाँ प्रिफरेन्स सेयरको कुरा छ छैन भनेपछि तपाईँले पिडीको हिसाब गर्नु पर्दैन है। ल ठिक छ, अब जे जे निकाल्न सकिन्छ निकालौँ न त। इक्विटी सेयरबाट के निस्किन्छ, नम्बर अफ सेयर, एन थियो नि त्यो फर्मुलामा, नम्बर अफ सेयर हो, त्यो निकाल्न सकिन्छ है। हेयर पहिला सुरु नम्बर अफ सेयर निकालौँ, नम्बर अफ सेयर निकालौँ। हाम्रो यहाँ दुईवटा प्लान छ, एउटा प्लान I, अर्को के छ प्लान आइआई। तपाईँले के के निकाल्न सक्नुहुन्छ त्यो निकालौँ न। Number of share निकाल्न सक्नुहुन्छ कसको हेल्पले, इक्विटी सेयर। कसरी निकाल्न सक्नुहुन्छ, एउटा सेयरको कति, 100 रुपियाँ, जम्मा कति छ, प्लान वानमा 1 लाख रुपियाँ उठाउनुहुन्छ, प्लान टूबाट कति उठाउनुहुन्छ, 2 लाख उठाउनुहुन्छ नि सेयरबाट। भनेपछि प्लान वानबाट जाँदा नम्बर अफ सेयर कति हुन्छ, प्लान टूबाट जाँदा नम्बर अफ सेयर कति हुन्छ। कसरी निकाल्ने भन्दाखेरि प्लान वानबाट जाँदाखेरि 1 लाख रुपियाँ उठाउनुहुन्छ, प्लान टूबाट जाँदाखेरि कति उठाउनुहुन्छ, 2 लाख उठाउनुहुन्छ। नम्बर अफ सेयर चाहिँ कति हुन्छ भन्दा एउटा सेयरको कति, 100 रुपियाँ हो नि, भनेपछि डिभाइडेड बाई 100, डिभाइडेड बाई 100, र यो आयो कति 1000, यो आयो कति 2000। ल ठिक छ। यदि तपाईँ प्लान वानबाट जानुभयो भने नम्बर अफ सेयर 1000 हुने रहेछ, प्लान टूबाट जानुभयो भने नम्बर अफ सेयर कति हुने रहेछ, 2000, किनभने तपाईँ 2 लाख उठाउँदै हुनुहुन्छ एउटा 100मा, एउटाको 100 2 लाख रुपियाँ उठाउँदै हुनुहुन्छ भने नम्बर अफ सेयर कति हुन्छ, 2000। एउटाको 100 तपाईँ 1 लाख रुपियाँ उठाउँदै हुनुहुन्छ भने नम्बर अफ सेयर कति हुन्छ, 1000। भनेपछि इक्विटी सेयरबाट तपाईँले के निकाल्नु पर्ने रहेछ, नम्बर अफ सेयर। यो भनेको अहिले हामी सिम्बोलाइज गर्दाखेरि के गर्छौँ, एनले डिनोट गर्छौँ है। अब 6% डिभेन्चर, डिभेन्चरबाट के आउँछ, डिभेन्चरबाट त इन्ट्रेस्ट आउँछ नि होइन र, इन्ट्रेस्ट आउँछ, ब्याज, इन्ट्रेस्टलाई हामी के डिनोट गर्छौँ, आई। अब प्लान वानमा 1 लाख उठाउने डिभेन्चरबाट, प्लान टूमा त हामी डिभेन्चरबाट उठाउँदै उठाउँदैनौँ, 2 लाख नै हामी सेयरबाट उठाइसक्यौँ। भनेपछि तपाईँको ब्याज प्लान वानमा मात्रै लाग्ने भयो क्या, प्लान टूमा नलाग्ने भयो। किन नलाग्ने भयो, हामीले डिभेन्चरबाट पैसा उठाएकै छैन, पैसा लोनै लिएको छैन भने ब्याज तिर्नुपर्छ, पर्दैन नि होइन। भनेपछि ऋण पत्र यानि कि डिभेन्चरबाट हामीले 1 लाख रुपियाँ चाहिँ उठाएको छौँ। कति पर्सेन्ट ब्याज लाग्दो रहेछ, 6% भनेपछि 6% अफ कति, 1 लाख। 1 लाख रुपियाँ तपाईँ उठाउँदै हुनुहुन्छ होइन, 1 लाखमा तपाईँलाई ब्याज कति लाग्छ, 6% भनेको डिभेन्चर, ब्याङ्क लोन यस्तो केसबाट तपाईँले के निकाल्ने, इन्ट्रेस्ट निकाल्ने है। कति भयो, 6000 रुपियाँ। अब यता प्लान टूमा तपाईँले निकाल्नुहुन्छ त, निकाल्नु हुन निल छैन, 0 ड्यास। ल यति इन्फर्मेसन आयो। अब यति इन्फर्मेसन आयो भने अब हामीले के गर्नुपर्छ, इन्डिफरेन्स पोइन्ट बल्ल अब हामी निकाल्न सक्छौँ है। लेख्नुहोस् डिटर्मिनेसन अफ इन्डिफरेन्स पोइन्ट, अथवा हामीले यहाँ निकाल्ने भनेको के हो, इबिआइटी हो नि, इन्डिफरेन्स इबिआइटी अथवा इन्डिफरेन्स पोइन्ट एउटै कुरा हो है। यो निकाल्दै हुनुहुन्छ, यो निकाल्दै हुनुहुन्छ भने तपाईँले के गर्नु पर्यो, एउटा प्लान वान, प्लान I, यता प्लान आइआई।
दुईटा प्लान छ नि, यो दुईटा प्लानको तपाईँले इपिएसको जुन त्यो फर्मुला थियो नि त्यो सम्झिनुहोस् क्या। के थियो इपिएसको formula? EBIT minus I 1 minus T minus PD upon N हो। यतापट्टि पनि त्यही गर्नुहोस्, EBIT minus I 1 minus T minus PD upon N। यो फर्मुला दुईटै प्लान है, प्लान I plan I दुईटैको इपिएसको फर्मुला लगाइदिनुहोस्, बिचमा के राख्नुहोस् is equal to, ठिक छ। अब भ्यालु प्लेस गर्नुहोस् क्या। इबिआइटी, हामीले निकाल्ने इबिआइटी हो क्या। दुईटै प्लानबाट जाँदा इन्डिफरेन्स फरक नपर्ने इबिआइटी चाहिँ कति हो भन्दाखेरि हामीले निकाल्नुपर्ने इबिआइटी हो। इबिआइटी नै राख्नुहोस्, माइनस I, I भनेको इन्ट्रेस्ट। प्लान वानबाट जाँदा इन्ट्रेस्ट कति लाग्छ, आई कति लाग्छ, 6000 रुपियाँ लाग्छ नि, 6000। 1 माइनस टी, टी भनेको ट्याक्स, ट्याक्स कति छ हेर्नुहोस् 40%, 40% हो भने तपाईँले राख्नु पऱ्यो 0.4 भनेर राख्नु पऱ्यो है। माइनस पिडी, प्रिफरेन्स डिभिडेन्ड, यहाँ डिभिडेन्डको कुरा छ, प्रिफरेन्स डिभिडेन्डको कुरा छ, प्रिफरेन्स सेयरको कुरा छ। प्रिफरेन्स सेयर भने भए तपाईँले पिडी निकाल्नु पर्थ्यो, यहाँ प्रिफरेन्स सेयरको कुरै छैन क्या। भनेपछि तपाईँले पिडी लेख्नुहुन्छ भने माइनस 0 भनेर राख्नुहोस्, अथवा यो माइनस पिडी नदेखाइ नि हुन्छ, देखाउनुहुन्छ भने माइनस 0 है, नदेखाए पनि हुन्छ, किनभने यहाँ प्रिफरेन्स सेयर अथवा प्रिफरेन्स डिभिडेन्डको कुनै पनि कुरा छैन है। लेख्नुहुन्छ देखाउनुहुन्छ भने माइनस 0 अपन एन, एन भनेको number of share, number of share plan वानबाट जाँदाखेरि हामी अहिले प्लान वानमा छौँ क्या, प्लान वानबाट जाँदा नम्बर अफ सेयर कति हुन्छ 1000। त्यसै गरी अब प्लान टूमा जाउँ, प्लान टूमा हामीले निकाल्नुपर्ने त इबिआइटी नै हो, माइनस पहिला आई छ इन्ट्रेस्ट, इन्ट्रेस्ट कति लाग्छ प्लान टूमा है, प्लान टूबाट जाँदा इन्ट्रेस्ट कति लाग्छ 0, लाग्दै लाग्दैन किनभने हामीले लोन लिएकै छैन, 0। 1 माइनस टी भनेको ट्याक्स रेट, ट्याक्स रेट तपाईँको प्लान वानबाट जानुहोस् प्लान टूबाट जानुहोस् एउटै छ, कति छ 40% भनेपछि 1 माइनस टी 40% भन्छ भने 0.4 है, किनभने एकचोटि 40% भनेर टाइप गर्नुहोस्, is equal to थिच्नुहोस् त आफ्नो क्यालकुलेटरमा, तपाईँको भ्यालु कति आउँछ 0.4 नै आउँछ है। डिभाइडेड बाई एन, एन भनेको number of share, number of share कति छ प्लान टूबाट जाँदा नम्बर अफ सेयर एन जुन हामीले यो इक्विटी सेयरबाट निकालेको थियौँ नि कति आउँदो रहेछ 2000, ठिक छ। ल अब यसलाई के गर्नु पर्यो, हामीले म्याथमेटिकली सल्भ गर्नु पर्यो। म्याथमेटिकली यसलाई सल्भ गर्दाखेरि पहिले तलको तिनवटा जिरो यहाँको तिनवटा जिरो काटौँ होइन। अब के रह्यो, or EBIT minus 6000 1 minus 0.4 भनेको 0.6 divided by 1 is equal to यता कति रह्यो इबिआइटी माइनस 0 भनेको केही पनि होइन, जतिको तति नै हुन्छ, अनि इन्टु 1 माइनस 0.4 भनेको 0.6 अपन तिनवटा जिरो काटिसक्यो रह्यो कति 2, ठिक छ। अब यसलाई के गर्नुहोस्, ब्राकेट खोल्नुहोस्, 0.6 into EBIT 0.6 EBIT minus 0.6 into 6000 6 6 जा 36, 3600, ठिक छ, upon 1 is equal to 0.6 into EBIT 0.6 EBIT upon 2, ठिक छ। अब के गर्नुहोस्, क्रस मल्टिप्लाई गर्नुहोस्। क्रस मल्टिप्लाई भनेको यसको माथिकोले यसको तललाई, यो साइडको माथिकोले अर्को साइडको तललाई मल्टिप्लाई गर्छ, बिचमा के हुन्छ is equal to हुन्छ। अर अब टूले यसलाई गर्नुहोस्, 2 into 0.6 EBIT minus 2 into 3600 गर्नु पऱ्यो होइन। टूले कसलाई गर्छ 0.6 EBIT minus 3600लाई मल्टिप्लाई गर्ने भयो, is equal to फेरि वानले कसलाई गर्ने भयो, यही 0.6 EBIT गर्ने भयो, अथवा 1 हो भने त वानले जतिसुकैलाई मल्टिप्लाई गर्नुहोस् न, आउने त्यति नै हो, नदेखाए पनि हुन्छ। Or 2 into 0.6 EBIT, 0.6 into 2 भनेको 1.2 EBIT minus 2 into 3600 भनेको 2 0 0 2 6 12 1 2 3 6 7 7200 is equal to 1 into 0.6 EBIT भनेको 0.6 EBIT। अब के गर्नुहोस्, EBIT लाई एउटा साइडमा ल्याउनुहोस् अनि जुन त्यो नम्बर नेचुरल नम्बर छ त्यसलाई चाहिँ अर्को साइडमा लानुहोस्, भनेको 1.2 EBIT यो इबिआइटीलाई यता ल्याउँदा के हुन्छ? माइनस हुन्छ, किनभने यो हामीले जुन is equal to sign छ अर्को साइडबाट एउटा साइडबाट अर्को साइडमा लाँदा प्लस माइनस हुन्छ, माइनस प्लस हुन्छ हैन, भनेको 0.6 इबिआइटी भयो। अब यो माइनस 7200लाई चाहिँ मैले उता साइड लगेँ भने के हुन्छ? प्लस 7200 हुन्छ हो। ल, 1.2 माइनस 0.6 भनेको कति? 0.6 EBIT is equal to 7200। अब हिसाब गर्नुहोस्, अर इबिआइटी यो 0.6लाई उता लाँदा के हुन्छ? डिभाइड हुन्छ, किनभने 0.6 इबिआइटी भनेको 0.6 इन्टु मल्टिप्लाई इबिआइटी हो नि, मल्टिप्लाई उता जाँदा के हुन्छ? डिभाइड हुन्छ, 0.6। अब यसलाई क्यालकुलेटरमा सल्भ गर्दाखेरि हाम्रो आउँछ, यसमा हाम्रो सल्भ गर्दाखेरि आयो कति? रुपिस 12,000। अब तपाईँले फाइनल लेखिदिनुहोस्, therefore the indifference level of EBIT is rupees 12,000 भनेर तपाईँले एक लाइन थ्योरीमा पनि लेखिदिनुहोस्।